Hey guys, welcome back to my channel. It's me Sunita. मेरो आजको दिन चाहिँ हर्सुको नेभर इन्डिङ गफबाट सुरु भयो। हामी चाहिँ आज हर्सुको घरमा आइपुग्यौँ, किनकि हर्सुले चाहिँ हामीलाई आज लन्चको लागि इन्भिटेसन दिएको थियो। सो त्यसैको लागि आयो यता। हामी आउँदा चाहिँ मजाले घाम लागेर थियो, फेरि एकैछिनमा पानी पर्न सुरु भयो के। यताको वेदरको चाहिँ केही भरै नहुने कि, मजाले घाम लागिरहेछ भने फेरि एकैछिनमा पानी पनि परिदिइहाल्ने के। सो let's hope दिउँसो चाहिँ यस्तो केही नहोस्, किनकि दिउँसो चाहिँ हामीलाई हल्का बाहिर जानुपर्ने कामहरू छ। Let's pray for that. So आज चाहिँ खानामा धेरै भेराइटीहरू थियो, सलाद, पापड हुन्छ नि, अचार, चिकनको मासु, साग, बफको मासु, दाल अनि भेजिटेबलहरू थियो। सो आज चाहिँ मजाले टन्न हुने गरी खाने हो, किनकि हेर्दैखेरि पुरै खमखम मन लाग्ने थियो, पुरा स्मेल पनि मजाको आइरहेको थियो। So thank you so much Harsu for inviting us on dinner. हर्सुले चाहिँ हामीलाई मजाले सर्भ गर्दैछ, खानुहोस् हजुरहरू भन्दै। त्यसपछि हामी चाहिँ बाहिरतिर लाग्यो। धन्न हामी बाहिर निस्किँदाखेरि चाहिँ पानी परेको थिएन, पानी चाहिँ अलरेडी रोकिसकेको थियो। यता चाहिँ हामी साङ्मोको हल्का बिहेको लागि केही सामानहरू हेर्न आएको थियो, तर यता चाहिँ उसले भनेको जस्तो सामान चाहिँ पाएन। सो त्यही भएर यहाँबाट हामी अर्को ठाउँ जान्छौँ। यो चाहिँ बाहिरको भ्यू, त्यहाँनिर चाहिँ मेरो स्कुटी छ, मैले चाहिँ त्यहाँ पार्क गरेको थियो। सो त्यसपछि हामी चाहिँ अगाडितिर लाग्यौँ, किनकि स्टिल साङ्मोले भनेको जस्तो र उसलाई चित्त बुझ्ने सामान चाहिँ पाएन। So let's hunt another shop. त्यसपछि यस्तो हेरेको कपाल चाहिँ एकदम ड्राई भइसक्यो यो हेलमेट लगाउँदा लगाउँदा। आज चाहिँ कपालमा मजाले ओइल मसाज गर्नु पर्ला जस्तो कपालको स्थिति देखेर। सो फाइनली यता चाहिँ साङ्मोले भनेको जस्तो सामान पाएँ र उसलाई चित्त पनि बुझेँ होइन। त्यही भएर त्यहाँको मान्छे र उसले चाहिँ मोबाइलबाट मलाई यस्तो यस्तो टाइपको यस्तो खालको डिजाइनको सामान बनाइदिनु भनेर उसले चाहिँ फोटो देखाउँदैछ र मेजरमेन्ट पनि दिँदैछ। सो यो चाहिँ मेरो नेक्स्ट डे हो। नेक्स्ट डे चाहिँ बिहान उठेर अनि चियासँग के खाने भनेर अनि तल डिपार्टमेन्ट स्टोरतिर आएको थियो। म र मेरो साथी सीमा भने चाहिँ हिजो बेलुका यता बुढानीलकण्ठ साइडतिर आएको थियो, किनकि हामी दुईजनालाई चाहिँ एउटा सानो सेलिब्रेसनको इन्भिटेसन आएको थियो। निरु दिदी भनेको बर्थडे थियो खासमा आज चाहिँ, अनि बेलुका चाहिँ एडभान्समै सेलिब्रेट गरौँ न भनेर मलाई र मेरो साथीलाई बोलाएको थियो। निरु दिदी चाहिँ पहिला हामी दुबईमा हुँदाखेरि सँगै बस्नुभएको थियो, 3 वर्ष जति हामी सँगै बस्यौँ उता होइन। अनि तर त्यो दिदी चाहिँ अहिले फर्किनु भइसक्यो दुबईबाट, ऊ फर्केको चाहिँ भइसक्यो 3 वर्ष बेसी नै। अनि हामी तिनजना चाहिँ बेलुका गफसफ गरेँ होइन, दुबईमा बसेको दिनहरू याद गर्दै पुरा हाम्रो चाहिँ हिजोको रात चाहिँ यतै बित्यो। ती दिदी चाहिँ अलरेडी जानुभयो बिहानै उठेर, किनकि उसको चाहिँ फ्यामिलीबाट सानो पूजा राखेको छ जन्मदिन भनेर, त्यही पूजाको लागि उनीहरू दिदी चाहिँ उठेर जानुभयो। अनि म र मेरो साथी चाहिँ यतै थियौँ र बिहान उठेँ अनि खाजाको लागि के खाने भनेर म चाहिँ तलतिर गएको थिएँ। अनि मैले चाहिँ ढोका नक नक गरेँ, मेरो साथी चाहिँ जानी जानी नखोलिकन बसेको के, को हो को हो भनेर जिस्केर। फाइनली उसले चाहिँ ढोका खोल्यो। चियासँग चाहिँ हामी पप खान लागेको। मेरो साथीको नि अहिले त पप फेभरेट भइसक्यो, मैले गर्दा उसलाई नि बानी लागेछ। बाहिरको भ्यू चाहिँ एकदम राम्रो देखिरहेको छ, हरियो डाँडा काँडा हुन्छ नि, हरियो वन जङ्गल अनि हल्का बादलहरू, निलो आकाश क्लियरली देखिरहेको छ, कस्तो मजाको देखिरहेको छ बाहिरको भ्यू चाहिँ। म चाहिँ बुढानीलकण्ठ पहिला हुन्छ नि एकचोटि आएको थिएँ, अलमोस्ट 15 वर्ष चाहिँ भइसकेको छ म यता नआएको चाहिँ। त्यसपछि म चाहिँ हसनाको स्टोरमा आएँ। उसले चाहिँ नयाँ सामानहरू थप्दै रहेछ, नयाँ सामान आएको भएर उसले चाहिँ डिस्प्ले गर्दैछ। मैले पनि यताबाट हल्का दुई तिनवटा सामान लिएँ र साङ्मो पनि आउँदैछ। उसले चाहिँ बाहिरबाट किन सामान लिनु भनेर उसले पनि यतैबाट सामान लिन्छु भनेर ऊ पनि यता आउँदैछ।
पर्दैन हौ, पर्दैन, नाटक गर्नु पर्दैन ल। साङ्मोले व्यापार गर्दैन ल।
मेरो साथी हर्षको व्यापार राम्रो होस्, एकदम पैसा आओस्, कहिले लोनको अहिले नहोस्, एकदम पैसा
हर्सु के भन्न चाहन्छ?
धेरै धेरै धन्यवाद सहयोगको लागि होइन। आउने दिनमा म यसरी नै सामान थप्दै व्यापार अझै माथि गर्नेछु।
हो, हस्, भइहाल्छ।
हजुरहरूलाई फेरि आउनु होला। फेरि सामान यसरी लिनु होला, सहयोग गर्नु होला। धेरै धेरै धन्यवाद भन्दै म यहीँ अन्त्य गर्न चाहन्छु।
मेरो नेक्स्ट डे सुरु भयो मेरो क्युटी पाई पान्टुबाट। के गर्दै होला भनेको त डलसँग मजाले गफ गर्दो रहेछ। अनि आन्टी, म मेरो डललाई पनि स्याटरडेको दिनमा स्विमिङ पुलमा पानीसँग खेलाउँछु हस् भन्दै कि। सो बाहिरको वेदर चाहिँ राम्रो देखिरहेको छ, हल्का बादल छ तर त्यही पनि मजाले हल्का घाम लागिरहेछ र हावा पनि मजाले आइरहेछ। सो आजलाई यति नै guys, thank you so much for watching my videos. I hope you all love it and don't forget to like, subscribe and comment. Bye bye, see you soon, bye bye.